दर्शकवृन्द नमस्कार अनि स्वागत छ। हामीले पछिल्लो समय एउटा विषयवस्तुको उठान गरिरहेका छौँ। ताप्लेजुङ जिल्लामा एकजना शिक्षकले एक किशोरीलाई अपहरण शैलीमा घरबाट भगाएको, त्यसको करिब 20-25 दिन बित्तासम्म पनि अवस्था पत्ता नलागेको र पछि ती शिक्षकले 17 गते घटना घटाएर 25 गते फेरि विवाह गर्दै अर्को एकजना महिलाको पनि जिन्दगी बर्बाद पारेको र विभिन्न बहाना बनाएर ती जो अपहरित अथवा जसको हत्या भयो भनियो उनको मोबाइलबाट परिवारलाई पटक पटक म्यासेज गरेको, म कहिले झापा छु कहिले इन्डिया छु भन्दै भन्दै मैले विवाह गरेँ, घरि मैले चाहिँ दलितसँग विवाह गरेँ, यस्तै यस्तै भन्दै परिवारलाई छोरीबाट टाढा बनाउनको लागि विभिन्न पहल गरेको सन्दर्भमा हामीहरूले एउटा अनौठो घटना जो अधिकारी नै हुन् हत्या गर्ने पनि र हत्या भएको भनिएकै पनि अधिकारी नै हुन् र यही घरमा बसेर चाहिँ कैयौँ वर्षसम्म उनले चाहिँ अध्यापन गराएको नजिकैको विद्यालयमा दाजुबहिनीको रूपमा चाहिँ भाइटिका पनि लगाएको यस्तो खालको एउटा घटनालाई हामीहरूले यहाँहरूमाझ उजागर गरिरहेका छौँ। यसै सन्दर्भमा म हत्या भएकी भनिएकी मन्दिरा अधिकारीकी दिदी मनिषा अधिकारी, जसको मोबाइलमा पटक पटक म इन्डिया छु अथवा चाहिँ म झापा छु भनेर म्यासेज आएको थियो, उहाँसँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम मनिषा अधिकारी,
कतिमा पढ्दै हुनुहुन्छ?
म टुवेल्भमा पढ्दैछु।
टुवेल्भमा पढ्दै हुनुहुन्छ है। पछिल्लो पटक त्यो जुन दिन घटना भयो भनियो 17 गते, तपाईँसँग कतिखेर छुट्टिनु भएको बहिनी?
मसँग 6 बजीतिर छुट्टिनु भएको। म भित्र खाना खाँदै थिएँ, उहाँ चाहिँ बाहिर के अरे खुट्टा धुने क्रम गर्दै हुन्थ्यो होइन।
हजुर
खुट्टा धुने क्रम गर्दै गर्दाखेरि म चाहिँ भित्र खाना पकाउँदै खाना खाँदै थिएँ। मम्मी चाहिँ त्यहाँ पर्तेर पल्लो घरमा त्यहाँ काम छ एकछिन जान्छु भनेर जानुभएको थियो। कान्छी बहिनी चाहिँ भित्र होमवर्क गर्दै थिइन्। अब गए पछाडि म खाना खाएर बाहिर निस्केँ। बाहिर निस्के पछाडि बहिनी छैन।
हजुर
अब बाहिर निस्के पछाडि बहिनी नहुँदाखेरि अब मैले कहाँ गइरहेँ उति पर्तेर अब उहाँ भाउजूहरू हुनुहुन्छ त्यहाँ पो गइछ होला मम्मीसँग भने जस्तो लाग्यो होइन।
हजुर
अब त्यहाँ गइछ भनेर एकछिन अब भित्र खाना खाएर त्यो बाहिर ल्याएर धन्दाहरू मैले गरेँ। गरे पछाडि अनि भित्र मकै खाँदै बस्दै थिएँ।
हजुर।
अब मकै खाँदै बस्दाखेरि अब बहिनी छैन। अनि मम्मी आउनुभयो। अनि मम्मी आए पछाडि मम्मी बहिनी छैन भने मैले। अब छैन भने पछाडि फोन ट्राई गरेँ, लागेन। अब फोन ट्राई गरिसकेपछि अनि त्यहाँबाट पर्तेर भाउजूहरू आउनुभयो। अनि मैले अङ्कललाई, अङ्कल जरुरी काम पऱ्यो, अब मन्दिरा छैन आउनु भनेर मैले तत्काल फोन गरेँ। अङ्कल आउनुभयो, खोज तलास गरियो एकछिन।
भनेको कति बजेको थियो त्यतिखेर लगभग
6 बजेको थियो बहिनी हराउँदा चाहिँ।
बहिनी हराउँदाखेरि होइन? अङ्कलहरू भेला हुँदाखेरि चाहिँ 7 7:30 भएको थियो?
7:30 भएको थिएन, 6:30 जस्तो भएको थियो।
भएको थिएन है, 6:30 जस्तो। भनेको यतिखेरको 6 बजी त अँध्यारो हुन्छ।
अँध्यारो हुन्छ।
हजुर।
अरू म्यासेज आए पछाडि अब म बे गरेर गएँ, ढाडे पुगेँ, मलाई नखोजी 6:12मा।
कतिखेर आयो त्यो चाहिँ? 6 बजे 6:12मै आयो है। त्यो 12 मिनटको टाइममा त्यो ढाँडे भन्ने ठाउँ पुग्न सकिन्छ यहाँबाट?
सकिँदैन।
सकिँदैन है। अनि के भन्नुभयो त्यसदेखि पछाडि के भयो अलिकति बताइदिनुहोस् न, म्यासेज आइसके पछाडि।
म्यासेज आइसके पछाडि अब एकछिन बसेर हामी अङ्कल हामीले छलफल गऱ्यौँ होइन।
हजुर
अब बिहे नि गरेर गयो होला भने जस्तो गऱ्यौँ होइन।
हजुर।
त्यस पछाडि अब 10 बजीतिर हामी सुत्यौँ। अनि भरे 12:49मा अर्को म्यासेज आएछ, हामी युवा पुग्यौँ भनेर आएछ। अब म्यासेज आए पछाडि अब भोलिपल्ट त्यत्तिकै भयो होइन। अब भए पछाडि अनि पर्सिपल्ट बिहान अनलाइनमा मान्छे देखियो। अब मान्छे देखे पछाडि जुन हत्यारा रमेश अधिकारीले चाहिँ मलाई मनिषा मन्दिरा अनलाइन चाहिँ बोलाउन भन्नुभयो होइन।
ए भनेको जसले चाहिँ हत्या गर्यो भन्यो उसैले चाहिँ तपाईँलाई म्यासेज गर्यो?
म्यासेज गरेर मनिषा मन्दिरा अनलाइन चाहिँ बोलाउ त भन्नुभयो।
अनि उसले चाहिँ त्यो कुरा हराइन् भन्ने कुरा कसरी थाहा पायो त?
मैले अगाडि फोन गरिरहेको थिएँ होइन।
ए तपाईँले रमेशलाई पनि फोन गर्नुभएको थियो?
त्यो हराएको दिन पनि मैले बेलुका फोन गर्ने ट्राई गरेँ, लागेन होइन।
ए
अब भोलिपल्ट पनि गरिराखेँ, लागेन। अनि एकचोटि फोन उठाउनु भयो होइन।
हजुर।
अनि उठाए पछाडि अनि मैले यस्तो भयो मेरो बहिनी हराई तपाईँलाई थाहा छैन भन्दाखेरि थाहा छैन, म आफै अपहरणमा परेँ, अपहरणमा परेर मेरो खुट्टो मर्किएको छ, साथीहरूलाई बोलाएँ अनि त्यहाँबाट बोकेर लगे साथीहरूले भन्नुभयो। अब त्यस पछाडि अनि हो र भन्नुभयो, केही भन्नु भएन होइन। अब भोलिपल्ट चाहिँ अनलाइन उहाँले चलाइदिनु भएछ। उहाँले चलाएर अनि उहाँले चाहिँ मनिषा मन्दिरा अनलाइन चाहिँ बोलाउ त भन्नुभयो।
हजुर।
अब मैले ओइ त कहाँ छस् भनेको, म हल्दीबारी छु भने। अब हल्दीबारी छु भने पछाडि अब कहाँ छेस्, सम्पर्क नम्बर दे, त के गर्दैछस्, कोसँग गइस् भने। अब सम्पर्क नम्बर पनि आयो।
हजुर।
अब सम्पर्क नम्बर आएपछि नेट कम आउँछ, भरे भरे फोन गर्नु भनी। अब त्यो फोन ट्राई गर्दा लागेन।
हजुर।
अब नलागे पछाडि अब त्यत्तिकै अफलाइन भयो। अनि भोलिपल्ट फेरि अनलाइन। अब अनलाइन आएपछि अनि त्यहाँबाट फोन त गर्न भन्दाखेरि म गर्छु भन्छे, म्यासेजको रिप्लाई पनि आउँछ।
म्यासेजको रिप्लाई पनि आउँछ, दोहोरो गफ पनि हुन्छ।
अब आए पछाडि अनि त्यहाँबाट म दीपक पौडेलसँग गएको छु, बुवाको नाम नारायण पौडेल भनेर आयो म्यासेज। अब आए पछाडि अनि त्यहाँबाट त्यत्तिकै भयो। अनि त्यहाँबाट हामी सामान किन्न पानी ट्याङ्की जाने भन्दै हुन्थ्यो भनेर पनि आयो म्यासेज।
हजुर।
अब आए पछाडि अब त्यस पछाडि त्यही कुरा भयो।
भनेको तपाईँसँग चाहिँ म्यासेन्जरमा लगातार गफ भइरहेछ, तपाईँले बुवा आमालाई पनि सुनाउँदै हुनुहुन्छ त्यो कुरा?
म्यासेन्जरमा सुनाउँदैछु, अङ्कललाई पनि सबैलाई सुनाउँदैछु।
भनेको यस्तो यस्तो म्यासेन्जरमा गफ हुँदैछ भन्ने, कल चाहिँ हुँदैन, म्यासेज मात्रै गर्छ।
म्यासेन्जरमा गफ हुँदैछ, कल चाहिँ हुँदैन, म्यासेज मात्रै।
एकचोटि हजुरको मोबाइल देखाउनु न, आएको म्यासेज हेरौँ न। म्यासेज चाहिँ बिहान बेलुका जुनसुकै टाइममा पनि आउँथ्यो कि कुनै एउटा निश्चित समयमा अनलाइन?
निश्चित समयमा कि बिहान कि बेलुका आउँथ्यो।
बेलुका मात्रै अनलाइन हुन्थ्यो है। अनि त्यो चाहिँ नि जस्तै के अरे पासवर्ड चाहिँ उसँग रहेछ बहिनीको फेसबुकको कि मोबाइलै?
होइन, पहिला होइन, उहाँले नै बनाइदिनु भएको पहिला पासपोर्ट,
ए भनेको फेसबुक आइडी नै उसैले बनाइदिएको।
फेसबुक आइडी नि उहाँले नै बनाइदिनु भएको। चल्दैन नेटै चाहिँ।
तपाईँको मोबाइलमै आएको म्यासेज हेरौँ न, भइहाल्यो। म्यासेन्जर तल इन्टरनेट चलेन भने केही फरक पर्दैन। मोबाइलमा त्यो म यहाँ पुगेँ भन्दै आएको म्यासेज चाहिँ एकचोटि देखाउनु न, है त।
ए होइन, चल्छ यहाँ, अलिक कहाँ पुगेको छ अनि लोड छ अनि
जोड्यो नि त, अनि म पढेर सुनाउँछु। यसरी म्यासेज आएको रहेछ ल, मलाई नखोज्नु ल, म बिहे गरेर ढाँडे पुगेँ भनेर म्यासेज आएको रहेछ 6:12 है।
टाढै पुग्यो।
भनेको 6 बजी चाहिँ घरबाट तपाईँले 6 बजीसम्म यहीँ देख्नु भएको, यहाँबाट ढाँडे पुग्न चाहिँ कति समय लाग्छ?
यहीँदेखि लगभग आधी घन्टा लाग्छ।
45 मिनट जति लाग्छ।
होइन, यहाँदेखि
45 मिनट लाग्छ, 45 मिनट चाहिँ लाग्छ है। अनि कोसँग गइस् भनेर तपाईँले भन्नुभएछ, त्यसो भन्दाखेरि हामी युवा पुग्यौँ भनेर एकैचोटि म्यासेज आएछ, त्यसको रिप्लाई चाहिँ आएन छ फेरि होइन।
आएन।
अनि कता हो घर, फोन गर भनेर तपाईँले प्लिज भनेर म्यासेज गर्नुभएछ, यो चाहिँ मोबाइलमा आएको म्यासेज। त्यसदेखि पछाडि चाहिँ फेसबुक एक्टिभ भयो भोलिपल्ट होइन। अनि तपाईँसँग इन्टरनेट अलिकति इन्टरनेटमा केही समस्या रहेछ, त्यो पनि हेर्छौँ हामी।
एकछिन,
अनि त्यसदेखि पछाडि फोन सम्पर्कहरू चाहिँ केही छैन, जम्मा म्यासेन्जरमा अनलाइन मात्रै।
केही छैन, फोन सम्पर्कहरू जम्मा अनलाइन मात्रै।
अनि जस्तै अरू बेला तपाईँले म्यासेज आउँदाखेरि उहाँले लेख्ने तपाईँ अनि म यता छु भन्ने त्यो म्यासेजको लेखाइको शैलीहरू मिल्थ्यो?
शैली मिलाएरै लेख्नु भएको छ उहाँले चाहिँ, मिलाएरै लेख्नु भएको छ।
मिलाएरै लेख्नु भएको छ है। अनि यतापट्टि त्यो जसले हत्या गरौँ भनियो रमेश अधिकारी, उसँग पनि तपाईँको सम्पर्क भइरहेछ त्यतिखेर? उसले पनि तपाईँलाई भनिरहेछ?
होइन, उहाँले चाहिँ मलाई सम्पर्क गर्नु भएन, मैले चाहिँ उहाँलाई सम्पर्क गरेँ होइन। अब गरे पछाडि मैले के भने भने तपाईँलाई त पासपोर्ट थाहा छ, त्यो पासपोर्ट खुल्छ कि खुल्दैन ट्राई गरी हेर्नु न भने मैले। ट्राई गरेको खुलेन भन्नुभयो क्या उहाँले पनि।
ए भनेको त्यो आइडी तपाईँले ट्राई गर्नु न पनि भनेर भन्नुभयो।
भनेर भनेको मैले।
हजुर। अनि कहिले चाहिँ मैले बिहा गरेको केटो यो हो भन्दै फोटो पठाइदिएको चाहिँ कहिले? त्यो चाहिँ कति दिन पछाडि?
फोटो पठाइदिएको 4 दिन 5 दिन पछाडि हौ फोटो, 4 दिन या 5 दिन, मङ्सिर 17
भनेको मङ्सिर 17 गतेको घटना मङ्सिर 21-22 गतेतिर फोटो पठाइदियो।
फोटो पठाइदिनु भयो।
त्यतिखेर पनि त्यो केटो चाहिँ उसको बिहेको तयारीमा पनि जुटिराखेको थियो। फेरि
तयारीमै जुटिराख्नु भएको थियो उहाँ।
तपाईँलाई व्यक्तिगत हिसाबले अथवा चाहिँ विवाहमा आउँदैनौ भन्ने खालको, मेरो बिहे आउन आँट्यो भन्ने खालको त्यस्तो पनि संवाद हुन्थ्यो?
अह भएन, उहाँले मलाई निम्तै गर्नु भएन।
निम्तै गर्नु भएन है। भनेको यो परिवारसँग चाहिँ अलिकति तर कति वर्ष बस्नुभयो तपाईँहरूको घरमा?
करिब 4 वर्ष बस्नुभयो हाम्रो घरमा।
4 वर्ष। कति क्लासमा पढ्नुहुन्थ्यो तपाईँ अनि कति क्लासमा पुगुन्जेलसम्म?
10मा पढिन्थ्यो होला, हामी दिदीबहिनीसँगै पढेको हामीले होइन, मनिषा मन्दिरासँगै पढेको, हामीलाई चाहिँ पढाउनु भएन होइन।
ए मनिषा र मन्दिरा सँगै पढ्नुभयो? हजुर
72 सालमा उहाँ भदौमा आउनुभएको, हामी 10मा पढ्थ्यौँ, उहाँले हामीलाई चाहिँ पढाउनु भएन।
हजुर, पढाउनु भएन है। अनि उसँग चाहिँ के अरे त्यसरी म्यासेज आएको अथवा बहिनीको आइडी तपाईँको मोबाइलमा चाहिँ साइन इन थिएन है?
थिएन बहिनीको आइडी, थिएन थिएन।
तपाईँको मोबाइलमा साइन इन थिएन। अनि तपाईँले चाहिँ बहिनीको मोबाइलहरू हेर्नुहुन्थ्यो बेला बेला?
बेला बेला हेर्थेँ,
अनि ती मान्छेले म्यासेज गरेको ओरेको अथवा भेट्न आइज भनेको त्यस्तो केही थियो त्योभन्दा अगाडि?
त्यस्तो केही थिएन।
केही थिएन। यहाँ जान्छु त्यहाँ जान्छु पनि केही भनेकै थिएन है।
अह भनेकै थिएन।
अनि राति त यहाँबाट तल जहाँ घटनास्थल भनियो कति समय लाग्छ त्यहाँसम्म पुग्नको लागि? आधी घन्टा?
यहाँदेखि आधी घन्टा पुगिँदैन होला, आधी घन्टा पुगिन्छ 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 पुगिन्छ
मा पनि पुगिँदैन घटनास्थल। अनि त्यसरी एक्लै जान सक्ने गरेको अवस्था थियो त बहिनी एक्लै यहाँबाट
पुगिन्छ। बहिनी यहाँ घरमै बस्दा पनि डराउने होइन, भित्रदेखि बाहिरै निस्किन नसक्ने बहिनी। उहाँ यहाँ कहीँ आउनु भएको थियो होला सायद लिनै, यतै हुँदै नजिकै आउनुभएको थियो उहाँ।
भनेको यतै हुँदै नजिकै यतै हुँदै आएर अनि यहाँबाट चाहिँ लिएर गएको भन्ने आशंका होइन? पछिल्लो पटक चाहिँ त्यही 6 बजे तपाईँलाई चाहिँ के उहाँ त्यो दिन अहिले पढाइ कहाँ पुर्याउनु भएको थियो उहाँले?
उहाँले हामी दिदीबहिनी सँगै पढेको होइन।
हजुर, टुवेल्भको ब्याक पेपर लागेर रोकिरहनु भयो अहिले।
अब अँ हो,
ए भने पछाडि अगाडि पढाइ नभएको कारण त्यत्तिकै घरमै हुनुहुन्थ्यो होइन?
अँ घरमै।
यसरी म्यासेज गर्नुहुन्छ अथवा चाहिँ के अरे रमेशसँग चाहिँ यसरी बोलिरहेछिन् बहिनी अथवा म्यासेज गरिरहेछिन् भनेर कहिले त्यसरी कुरा भएन दिदी बहिनी बिच?
कहिले त्यसरी अब उहाँ दाजु जस्तो मान्छे, हामी बहिनी जस्तो मान्छे होइन, अब त्यस्तो हुन्छ हुन्छ भन्ने कुरै भएन नि हामीलाई त।
हजुर,
अनि
भनेको राम्ररी पनि उनले भाइटिका पनि लगाइदिनु भयो तपाईँहरूले?
अँ लगाइदिएको,
कति साल अलिकति है, भाइटिका पनि लगाइदिनु भयो तपाईँहरूले?
अँ लगाइदिउँ भाइटिका।
कति सालको तिहारमा हो?
73 सालको।
73 सालको तिहारमा भाइटिका पनि लगाइदिनु भएको थियो है।
हजुर।
दुःखमा हुनुहुन्छ तपाईँहरू, पीडामा हुनुहुन्छ होइन? अब बहिनीको एकातिर हत्या भयो भनिएको छ अनि हत्या पनि यस्तो मान्छेले गर्यो जसलाई तपाईँहरूले नै भाइटिका लगाइदिनु भयो होइन?
हजुर हजुर।
सुरुमा कसरी थाहा पाउनुभयो यस्तो भएको रहेछ भन्ने, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
मैले चाहिँ होइन, जब अङ्कलहरू उहाँ जानुभयो जिल्ला होइन, अब त्यस पछाडि उहाँहरूले कल डिटेल्स हेर्नु भएको छ, अब यस्तो रहेछ भनेर भन्नुभयो।
हजुर हजुर,
अनि त्यस पछाडि अब त्यस पछाडि चाहिँ थाहा पायौँ हामीले।
विश्वास लाग्छ त्यस्तो भयो होला जस्तो लाग्छ?
अब अवश्य लाग्छ नि अहिले त, पहिला चाहिँ लाग्दैन थियो होइन, अब अहिले चाहिँ 100% लाग्छ, हो जस्तै लाग्छ।
हजुर, हो जस्तो लाग्छ है। कुनै दिन अब दिदी बहिनी भनेको त सबैभन्दा मिल्ने साथी पनि हो होइन?
हजुर मिल्थ्यौँ पनि हामी होइन, अँ
सबैभन्दा धेरै तपाईँहरू नै मिल्नुहुन्थ्यो, बुबा आमासँग त बरु कतिपय कुरामा डराउनु पर्ने पनि हुन्छ होइन? दिदी बहिनीसँग कुनै दिन यस्तो छ, यसले मलाई धम्क्याइरहेछ अथवा यस्तो हुँदैछ दिदी, यो मलाई यसरी जिस्क्याउँछ अथवा यसरी बोल्छ, मलाई यसो गर्छ भनेर कहिल्यै बहिनीले केही भन्नु भएन है?
कहिले केही भन्नु भएन,
कहिल्यै त्यसरी चाहिँ तपाईँहरू बिचमा कुराकानी नै भएन
कुराकानी नै हुँदैन थियो यस्तो त।
है?
हजुर
तपाईँले उहाँको मोबाइलमा साइन इन गरेर तपाईँको फेसबुक चलाउने अनि उहाँले तपाईँको मोबाइलमा साइन इन गरेर फेसबुक चलाउने त्यस्तो पनि हुन्थ्यो?
त्यस्तो कहिलेकाहीँ होइन, अब मेरो मैले फेसबुक चलाएर काहीँ राखेको थिएँ भने मेरो पनि चलाउँथेँ होइन, उसको पनि कहिलेकाहीँ चलाइदिन्थेँ म।
हजुर हजुर, चलाइदिनुहुन्थ्यो। त्यसो गर्दाखेरि पनि त्यसरी आएको म्यासेजहरू केही देख्नु हुँदैन थियो तपाईँले?
अह देखिनँ
नर्मल्ली तपाईँसँग जसरी बोल्नुहुन्थ्यो त्यसरी नै मात्रै है?
त्यसरी नै।
यो हो म्यासेज तपाईँको मोबाइलमा आएको, एकचोटि म त्यहीँ तलको मात्रै हेर्छु न।
होइन सबै देखाउँदैछु यहाँ म।
अनि जब विवाह गरेर गइसकेको भने पछाडि चाहिँ कस्तो टाइममा प्राय अनलाइन हुन्थ्यो त्यो मोबाइल बहिनीको आइडी चाहिँ?
अनलाइन बहिनीको आइडी कि बिहान होइन, बिहान प्रायः बिहानै हुन्थ्यो, बिहानकै समयमा अनलाइन हुन्थ्यो।
हजुर, बिहानको समयमा अनलाइन हुन्थ्यो। अनि अनलाइन तपाईँले नदेखेको बेला पनि मनिषा मन्दिरा त अनलाइन छ भनेर चाहिँ चेक गर्न अथवा कुरा गर्न भनेर उतैबाट फोन आउँथ्यो?
अँ होइन फोन आएको होइन, उहाँ पनि अनलाइन हुनुहुन्थेछ होइन।
ए हजुर,
अब अनलाइन भएपछि म पनि अनलाइन थिएँ होइन। अब मनिषा मन्दिरा अनलाइन छिन् बोलाउ त भन्नुभयो। अब भने पछाडि अब मैले बोलाएँ होइन। अब बोलाउँदाखेरि अब उहाँले पनि चलाउनु भएको रहेछ, किन नबोल्नु।
बोलाउँदाखेरि बोल्छ फेरि है? जस्तै फोन गर्न भनेर तपाईँले म्यासेज गर्नुभएछ होइन, म झापा छु भनेर रिप्लाई आएछ होइन, अनि म ठिकै छु, ठिक छु। अनि बहिनीसँग तपाईँको च्याट गर्दाखेरि नि जस्तै यहाँनिर पनि के छ भने म ठिक छु भन्दाखेरि कसैले एमओ म पनि लेखिरहेको हुन्छन्, त्यो चाहिँ ठ्याक्क बहिनीले जस्तो लेख्थ्यो त्यस्तै टाइपकै म्यासेज आइरहेको थियो यहाँ?
त्यस्तै उहाँलाई थाहा छ नि त अब बोलिराख्नु होइन, अब दाजुभाइ जस्तो मान्छे अब यस्तो लेख्छिन् भनेर त उहाँलाई पनि थाहा छ।
ए ए ए अनि यो एउटा फोन नम्बर पनि दिनुभएछ है, यो नम्बर, यो फोनमा फोन गर, यही हो नम्बर भनेर है।
अब त्यस पछाडि अँ फोन नम्बर अँ
अनि बिहा गरेको केटा भनेर चाहिँ को केटा हो पठाएको? यही मेसेन्जरमै पठाएको छ।
अब आउँदै उ गर्दैछिन् ल,
अनि यो फोनमा ट्राई पनि गर्नुभयो तपाईँहरूले होइन?
ट्राई पनि गरेको।
हजुर
ए यस्तो हुँदैन नि एकछिन ल,
हजुर, सबैजनाले ट्राई पनि गर्नुभयो यो फोनमा, फोन लागेन है।
इ त्यो फोटा चाहिँ
भनेको यो कोही एकजना मान्छेको फोटो पठाएर यो केटासँग मैले बिहे गरिसकेँ भनेर चाहिँ म्यासेज गरेको थियो है।
हजुर
कसको फोटो हो यो? यो त गुगलमा म्याच गरायो भने यो फोटो कसको हो भनेर पनि चिनिन्छ।
खै कहाँबाट लामी ल्याए थाहा नै भएन भन्छ अरे फोटो चाहिँ कुन सोचेर लगाएँ भन्छ,
अहिले त त्यो फेसबुकतिर कतैबाट सेभ गर्यो, कसैको फोटो पठाइदियो उसले है।
त्यो चाहिँ मलाई वास्ता भएन भन्छ अरे, कहाँबाट झिकेर ल्याइस् भन्छ।
कहाँबाट भनेको कति समयसम्म चाहिँ परिवारलाई गुमरामा राख्नको लागि कति प्रयास गर्यो है। त्यति हुँदै गर्दाखेरि उसको उता बिहेको तयारी पनि चलिरहेछ फेरि होइन, स्वतन्त्र भएर पनि त गरेको होइन नि त। हस्, तपाईँहरू एकदमै धेरै दुःखमा हुनुहुन्छ। एकातिर बहिनीको हत्या भयो भनिएको छ, अर्कोतिर लास पनि पाइएको छैन अहिलेसम्म, न लास छ न सास छ, अरेको भरमा कुरा भइरहेछ होइन।
हजुर,
तपाईँलाई के लाग्छ, एकजनाले मात्रै यो घटना गर्न सम्भव छ?
उहाँले सम्भव छैन, एकजनाले मात्रै घटना गर्नुभएको होइन, उहाँको कोही साथीहरू चाहिँ हुनुहुन्छ। किनकि उहाँ यहाँ बस्दा पनि होइन अब दायाँ बायाँ होइन हिँड्नुहुन्न थियो, डराउनुहुन्थ्यो क्या साह्रै। अब त्यस पछाडि म चाहिँ यो हत्या उहाँले मात्रै गर्नुभएको होइन, 100% होइन, उहाँको कोही साथीहरू हुनुहुन्छ।
हस्, मन्दिराले न्याय पाउन् अनि जो जो हत्यामा संलग्न छन् तिनीहरू चाँडोभन्दा चाँडो कानुनी कारवाहीको दायरामा आउन्। त्यसदेखि पछाडि मात्रै यो एउटा घरले न्याय पाउनेछ र समाजले न्यायको अनुभूति गर्न सक्नेछ। हामी यही कामना गर्छौँ। यो घटनाका विभिन्न पाटोहरूलाई हामी विभिन्न एङ्गलबाट केलाइरहेका छौँ र विशेष गरी मन्दिरा हत्या प्रकरणसँग जोडिएका थुप्रै कुराहरू हामी निरन्तर रूपमा फलोअप गरेर दर्शकहरू समक्ष ल्याउने प्रयास गर्नेछौँ। आजको यो भिडियोबाट म प्रस्तोता खबिन लुइटेल पनि बिदा माग्छु। नमस्कार।